यो हो हाम्रो प्रयास मिडिया। सूचना, मनोरञ्जन र विविध गतिविधिको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो प्रयास मिडिया।
नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्दहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो प्रयास मिडिया युट्युब च्यानल र यतिखेरको समयमा म उपस्थित भएको छु सन्तोष न्यौपाने। र हाम्रो प्रयास मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यो च्यानललाई माया गर्नुहोला, सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र नोटिफिकेसन बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र आज हामी एकजना व्यक्तिको अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँ हुनुहुन्छ एक विद्यार्थी पनि हुनुहुन्छ होइन, उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ। पोखराका साथी दृष्टिविहीन दिलीप भण्डारीसँग आज हामी अन्तर्वार्ता लिन गइरहेका छौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। उहाँ दृष्टिविहीन भए तापनि उहाँले म्युजिकमा एकदमै ठुलो योगदान दिनुभएको छ र उहाँले पढ्ने पनि काम गर्नुहुन्छ र उहाँले समाजमा अन्य दृष्टिविहीन भएका साथीहरूलाई र अन्य देख्ने साथीहरूलाई म्युजिक पनि सिकाइरहनु भएको छ र किबोर्डहरू पनि बजाउने काम गर्नुहुन्छ र दोहोरी साँझमा पनि काम गर्नुहुन्छ र आफ्नो जीविकालाई सामान्य तरिकाले सञ्चालन गर्दै आउनुभएको छ। र त्यही व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। तसर्थ यो भिडियो तपाईँहरूलाई मन पर्यो भने सक्दो सेयर, सक्दो लाइक र अनि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, तब कि यस च्यानलमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले नोटिफिकेसनमा हेर्न सक्नुहुनेछ। दिलीपजी, तपाईँलाई यस हाम्रो प्रयास मिडिया युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँको छोटो मिठो परिचय भन्नुहोस् न।
धन्यवाद सन्तोषजी। र हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। मेरो नाम दिलीप भण्डारी। मेरो जन्मघर स्याङ्जा मैयम चिसोपानी, अहिले हरिनास 3 गाउँपालिका। जन्मघर मेरो स्याङ्जा मैयम चिसोपानी हरिनास गाउँपालिकामा रहेको छ र अहिले म हाल पोखरा मियापाटनमा बस्छु। र साथमा म अध्ययनको कुरा गर्नुपर्दा म अहिले क्लास 12 मा पढ्दैछु र अहिले यो इक्जाम दिने तयारीमा छु। कोरोनालाई यताउतिले गर्दा अहिले इक्जाम रोकिएको छ। र त्यसै गरी यसको अलावा म पोखरा दौतरी दोहोरी साँझमा किबोर्ड मादल बजाउने काम पनि गर्छु र साथमा मैले दोहोरी साँझमा त आफ्नो जब छँदैछ र घरमै पनि आफ्नो किबोर्डको प्रयोग गरेर विभिन्न म्युजिक ट्र्याकहरू बनाउने, एउटै किबोर्डबाट भनौँ न, किबोर्डबाटै मादलका पिसहरू, किबोर्डबाटै ढोलकका पिसहरू हालेर त्यस्ता त्यस्ता ट्र्याकहरू पनि मैले बनाउने गर्दछु र पर्सनल रूपमा आफ्नो साथीभाइ लगायत विभिन्न वाट्सएप ग्रुप, दोहोरी ग्रुपमा सेयर गर्दै आएको छ। यसबाहेक मैले क्यारिकेचर गर्छु र मेरो नौलो कला भनेको J7 साइजको फोनलाई औँलामा राखेर घुमाउने, बाटा अनि ट्याप लगायतका विभिन्न कुराहरू औँलामा राखेर घुमाउने गर्दछु म। भनेको दृष्टिहीन भएर पनि धेरैले अद्भुत कलाको धनी चाहिँ भन्छन्, तर म आफूलाई चाहिँ त्यस्तो लाग्दैन। समग्र मेरो छोटो मिठो परिचय यही नै हो।
अनि दिलीपजी, तपाईँले लकडाउनको टाइमलाई चाहिँ एकदमै सदुपयोग गर्नुभएको रहेछ होइन, विभिन्न किबोर्डहरू बजाउने, मादलहरू बजाउने, अनि पहिला चाहिँ दोहोरी साँझमा काम गरेको पनि भन्नुभयो होइन, साँझको बेलामा, अनि त्यहाँबाट मादलहरू पनि बजाउनुहुन्छ, विभिन्न कलाहरू पनि छ भन्नुभयो।
हजुर हजुर
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ? दाइ दिदीहरू कोही हुनुहुन्छ कि त्यहाँबाट अब दिदी मात्रै हुनुहुन्छ कि के हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अनि तपाईँको यो जुन आँखा नदेख्ने जुन समस्या थियो, यो तपाईँको सानैदेखिको समस्या हो कि पछि भएर यस्तो भएको हो कि?
हजुर।
अनि तपाईँ अहिले 12मा पनि पढ्छु भन्नुभएको छ, कुन विद्यालयमा पढ्नुहुन्छ? अनि त्यहाँको पढाइ चाहिँ कस्तो लाग्छ तपाईँलाई है?
म चाहिँ अहिले यो पोखराको अमरसिंह माध्यमिक विद्यालयमा पढ्छु। अहिले माध्यमिक भएको छ, पहिला उच्च मावि थियो। पढ्छु क्लास 12मा। सम्भवतः अहिले 1देखि 12सम्म विद्यालय लेभल भयो, मैले नि विद्यालय नै भनेर सम्बोधन गरेँ। त्यहाँको पढाइ त अब राम्रै छ। स्कुल लेभलमा जस्तो छात्रावासमा बस्न पाइन्थ्यो, बाहिर बसेपछि केही उत्तर चढाव त अब हुन्छ नै होइन, केही समस्या त हुन्छ। त्यही पनि म पढेको स्कुलमा अब 10 वर्षदेखि पढ्दै आएको, धेरै पहिलादेखि ब्लाइन्डहरू पढिरहेको भएर त्यति गाह्रो चाहिँ भएको छैन। र म चाहिँ जन्मैदेखि दृष्टिविहीन। मेरो परिवारमा चाहिँ म सहित 3जना दाजुभाइ, हामी 3 दाइ भाइ नै दृष्टिविहीन र त्यस्तै गरी 3 दिदीबहिनी र बुवा आमा गरी हाम्रो यो परिवार अलि ठुलै छ भनौँ।
हजुर
3 दिदी छन् मेरो, बहिनी छैनन्, 3 दिदी गरी यस 8 जनाको लामै परिवार छ भन्नु पर्यो।
हजुर। समस्या त एकदम जटिल नै रहेछ होइन।
हजुर
कसैको घरमा त एकजना दृष्टिविहीन हुँदा पनि यहाँको घरमा चाहिँ 3जना दृष्टिविहीन हुनुहुँदो रहेछ। अनि बाबा मम्मीलाई कहिलेकाहीँ चिन्ता लाग्ला के हो कस्तो हो भन्ने कुरो होइन, एउटा कुरा त्यो भइहाल्यो। र अर्को कुरो भनेको चाहिँ तपाईँको घरमा जुन 3जना दृष्टिविहीन हुनुहुन्छ भन्नुभयो नि दाईहरू, अनि उहाँ चाहिँ कस्तो कस्तो खाले प्रकारको दृष्टिविहीनहरू हुनुहुन्छ अनि तपाईँ कस्तो खाले दृष्टिविहीन हुनुहुन्छ?
हजुर।
जस्तो हल्का फुल्का देख्नुहुन्छ कि अलिअलि मात्रै देख्नुहुन्छ कि दाईहरूले पनि पुरै देख्ने हो कि हल्का नदेख्ने हो कि कस्तो हो? अनि तपाईँहरूले आँखाको लागि प्रयास गर्नुभयो कि भएन? अब जस्तो डक्टरहरूसँग सरसल्लाह लिएर अब आँखा देखाउने काम गर्नुभयो कि भएन, जुचाउने काम गर्नुभयो कि भएन? अनि डक्टरहरूले के भन्छन् आँखाको बारेमा कुराकानी गर्दाखेरि? अनि परिवारका अन्य सदस्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ होइन? जस्तो अब आँखा नदेख्ने भनिसकेपछि त अलि कस्तो कस्तो हुन्छ नि त। अनि त्यहाँ चाहिँ परिवारको चाहिँ साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ होइन कुनै पनि कामहरू गर्दाखेरि?
अब त्यस्तै भयो भनौँ। अब छोरा पक्षको जुन भन्ने अहिलेको भन्छन् नेपालीहरूको अब घरको ठुलो खम्बा भनेको छोरा नै हुन्छन्, हुन त हो। अब छोरीहरूले नै अहिले त अब कानुन आएको छ भन्छन्, त्यो हिसाबले छोरीले पनि केही गर्न सक्छ भनेर कतिले मम्मीलाई सान्त्वना दिए होलान् अथवा दिएनन् त आफ्नो ठाउँमा छ भन्छन्।
हजुर।
तर जे भए तापनि 3 जना छोराहरू दृष्टिविहीन हुँदा अब केही न केही रूपले आंशिक चिन्ता त अब हुन्छ नै। अब कुनै पनि काम गर्दा परिवारको साथ सपोर्ट भन्ने त अब अलिअलि छ।
हजुर।
अब म्युजिसियन काम गरिन्छ दोहोरी साँझमा, गाउँमा हुँदाखेरि अब गरिन्थेन। अब गाउँमा हुँदा हाम्रो केही उपाय थिएन। गाउँमै जन्मिँदा त अलिअलि केही गर्दैन जस्तो त लाग्यो होला, किनभने हाम्रो अब 3 जनामा कसैको पनि जब थिएन। र अनि बच्चैदेखि दाइ चाहिँ अलिकति अलिक पुरानै हो कि 35-36 सालको भएपछि यिनीहरूले पनि पढ्न त पाउँछन् भन्ने भएको थियो। तर पोखरामा पढिसकेपछि म चाहिँ अलिकति पढाइभन्दा एक्स्ट्रा क्रियाकलापमा जोइन भएको कारणले सानै उमेरमा दोहोरी साँझमा जाने कार्यक्रममा बाजाहरू बजाउन सक्ने भएको कारणले त्यो अब अलिअलि आश लाग्यो यसले चाहिँ केही गर्छ भन्ने भएको थियो। र दुईजना भनेको हामी अलिअलि बाटोहरू देख्न सकिन्छ तर मान्छे चिनिन्न। दाइ र म भनेको टोटल ब्लाइन्ड र भाइ भनेको चाहिँ एकदम मसीको पढ्न सक्छ। र यदि अब मम्मीहरूलाई त अब के लाग्यो भने बच्चैदेखि लाग्यो, अब नदेख्ने भनेपछि सबैलाई अब एउटै दृष्टिले हेरिदिएँ क्या। मैले चाहिँ त्यही बुझेँ, किनभने अब भाइ जतिको देख्ने मान्छेले कतिपयले खेतमा खनजोत गरेका छन्, कति स्कुटर चलाएर हिँडेका छन् र बच्चैदेखि भाइलाई देख्नेहरूसँग घुलमिल गराएको भए ऊ अलिकति हुन्थ्यो। भनेको उसले मसीहरू पढ्न त सक्छ, भाइ चाहिँ हामीभन्दा धेरै सुधार नै हो। त्यही नै हो। अब आँखाको लागि त अब मैले अब भनौँ न तिलगङ्गा अस्पताल गइयो र सम्भवतः जन्मजात दृष्टिविहीन हुने मान्छेको सम्भावना कमै हुन्छ अथवा सम्भावनै हुन्न भन्छन्। त्यही पनि बुवा अलिकति अब इन्डियामा कमाइ राम्रै थियो, दाइको पनि आँखाको अपरेसन सक्सेस नभएपछि यो माइलाको चाहिँ केही, म चाहिँ माइलो हो, माइलो छोरीको चाहिँ केही हुन्छ कि भन्ने हिसाबले अब तिलगङ्गा लगायत धेरै ठाउँ अब गइयो, तर भएन, जन्मजात दृष्टि पनि हुँदैन कि, त्यही नै हो भन्ने कुरो भयो।
हजुर।
त्यस्तै हो। अब हेर्ने दृष्टिकोण अब कोही कोही कुराहरू अब नि नदेख्नेको पीडा जति अब जतिलाई थाहा छ त्यो अब सबैलाई थाहा हुँदैन होइन। अब आफ्नै आमा बाबालाई पनि थाहा हुँदैन कति, जो भनेको होस्टेलमा बस्नेलाई मात्रै थाहा हुन्छ, होस्टेलमा रेखदेख गर्नेलाई जस्तो पनि लाग्छ कुनै बेला, तर त्यही नै हो मोटामोटी।
हजुर।
भनेको त्यस्तो दबिने क्यार्ने प्रकारको चाहिँ छैन, जे होस् राम्रै छ भन्नु पर्यो।
अनि त्यसपछि तपाईँको घरमा चाहिँ जुन नदेख्ने कुरा हुनुहुन्छ भन्नुभयो होइन, अनि दिदीहरूले चाहिँ देख्नुहुन्छ, उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, अनि मम्मीहरूलाई त हल्का फुल्का चिन्ता हुने भयो भन्ने हो, त्यो त स्वाभाविक नै हो होइन। किन भन्दा अब के गर्ला कसो गर्ला होइन, छोराछोरीको चिन्ता त बाबाआमालाई नहुने।
हजुर
अनि त्यही पनि तपाईँले चाहिँ स्कुल छ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो होइन? तपाईँ चाहिँ सुरुमा चाहिँ स्कुल थियो भन्ने चाहिँ कसरी थाहा भयो, कसले भन्यो होइन? सिधै त जानु भएन होला, मम्मीले भन्नुभयो कि त्यहाँ स्कुल चाहिँ कहिलेदेखि खुलेको रहेछ, त्यो केही ज्ञान छ या छैन होइन, त्यो पनि होला। अर्को कुरा भनेको तपाईँले चाहिँ जुन किबोर्डहरू जुन चाहिँ दोहोरी साँझमा चाहिँ जुन काम गर्नुहुन्छ, गीतहरू बजाउनुहुन्छ, सानैदेखिको बानी लागेको रहेछ भन्नुभयो म्युजिकमा।
हजुर
अनि म्युजिकमा चाहिँ जानको लागि अथवा म्युजिक क्षेत्रमा जानको लागि चाहिँ कतिको चुनौतीहरू छन् र के कस्ता अप्ठ्याराहरू चाहिँ तपाईँले पार गर्दै आउनुभयो? बाल्यकालदेखि नै तपाईँ म्युजिकमा लाग्नुभयो र पढाइतिर भन्दा पनि तपाईँको ध्यान चाहिँ म्युजिकतिर नै केन्द्रित भयो। अनि तपाईँले चाहिँ दोहोरी साजमा चाहिँ जुन काम गर्नुहुन्छ, अनि दोहोरी साजमा बस्ने मान्छेहरूले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ त?
हजुर
तपाईँले राम्रै गर्नुभएको होला होइन, राम्रो गर्छ, ठिकै गर्छ भन्छन् कि अझै सुधार्न पर्छ भन्छन् कि, अनि होइन तिमीले गरेको राम्रो छ है, अझै राम्रो गर्दै जाऊ भनेर केही हौसला दिन्छन् कि, अनि कस्तो छ? अनि त्यहाँको आम्दानी चाहिँ कतिको पुग्छ? त्यही पनि आफ्नो पकेट खर्चहरू हुन्छ नि, आफूलाई आवश्यक पर्ने, त्यहाँबाट केही जोहो हुन्छ कि हुन्न, अनि त्यो कतिको रेस्पोन्स छ त्यहाँ दोहोरी टिमले चाहिँ तपाईँलाई कतिको रेस्पोन्स गरेको छ, एउटा यो कुरा भयो। र त्यसै गरी तपाईँले जुन मादलहरू पनि बजाउँछु भन्नुभएको छ, आज हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरिरहनुभएका आम दर्शकहरूलाई पनि आज तपाईँले एउटा सानो गीत सुनाउनुहुन्छ कि जस्तो लाग्छ मलाई है।
हजुर
एउटा सानो गीत चाहिँ सुनाइदिनु होला।
हजुर
सुनाइदिइसकेपछि दर्शकहरूले पनि मनोरञ्जन प्राप्त गर्नुहुनेछ। र त्यसै गरी तपाईँले क्यारिकेचर पनि गर्छु भन्नुभएको छ होइन, क्यारिकेचरहरू पनि छ भने केही दुई तिनवटा क्यारिकेचरहरू पनि सुनाउन सक्नुहुनेछ।
हजुर। अब दोहोरी साँझको चुनौती त यस्तो, अब अलिअलि देख्नेहरूले अलिकति केही हदसम्म अब ब्लाइन्डहरूलाई अब दबाउनु त खोज्ने नै हुन्छन्। अब आफू ट्यालेन्ट भएन भने दबिन्छ पनि, आफू बोल्न सकियो भने दबिँदैन भने त्यो अब हुन्थ्यो। तर मेरो कार्यकालमा कस्तो भयो भने सबै दोहोरी साँझमा दबिसकेका दाईहरू हुनुहुन्थ्यो। अनि हाम्रो होस्टेलमा म्युजिक सिकाउनु भने दोहोरी साँझ गरेका दाईहरूले म्युजिक सिकाउनु भएको थियो। उहाँले नै अब पछि त मैले पनि किन पनि दबाब पाउनु पर्ने भने, अनि हाम्रै जतिपय दाईहरूले म्युजिक सिकाउनुहुन्थ्यो उनीहरूले दोहोरी खोल्नुभयो ब्लाइन्डले। अहिले त त्यो दोहोरी अब कारणवश बन्द भयो। अब कोहीको अब रातकोटामा नाम निस्क्यो, कोहीको आफ्नो जब भएर त्यो दोहोरी अहिले हाल बन्द भयो। अनि त्यो पछि गएपछि त्यो दाइ कहीँ अब 1-1.5 वर्ष जति त्यही दाइसँग 10 पढ्दा पढ्दै अभ्यासको लागि दोहोरी यहाँ काम गरियो। त्यो पछि के भयो भने ए भाइ बाहिर बाहिर यस्तो यस्तो हुन्छ, अलिक दबाउन खोज्छन् भनेर त्यही दाईहरूले नै भन्नुहुन्थ्यो। यदि म त्यो दाईहरूको दोहोरीमा काम नगरेको भए मैले धेरै दुःख पाउँथेँ होला, किनभने थाहा हुन्थेन दोहोरीमा यस्तो हुन्छ, उही दोहोरीमा त छिरिन्थ्यो। तर त्यति गर्दा पनि अर्को दोहोरीमा जाँदा अलिअलि दबाउने क्यार्ने त अलिक हुन्थ्यो, हाम्रो कुरोहरू त्यति नमानिदिनु त हुन्थ्यो। पछि अब म अलिकति किबोर्ड मादल सबै बजाउँथेँ, त्यसले गर्दा चाहिँ त्यति भएन कि मैले बजाउने होइन, किबोर्डको सेटिङ पनि राम्रै गर्थेँ क्या। नदेख्ने भयो भने बेलका कुराहरू, स्ट्रिङका कुराहरू, हार्मोनियमका कुराहरू के कहाँ छन् त्यो सब कुरो थाहा हुने भएको हुनाले त्यति मलाई प्रब्लम त्यति दुःख चाहिँ पाउनु परेन। र पछि मैले अहिले पोखराको दौतरी दोहोरी साँझमा काम गर्छु। त्यो भनेको त्यो कुरो अहिले म पछि गर्छु, अहिले एकै होइन। अहिले दौतरी दोहोरी साँझमा चाहिँ किन त्यस्तो भएन भन्ने कुरो पहिला म त्यो पनि म पछि गर्छु। र अब लागौँ अब यो म चाहिँ अब स्कुल त मैले कसरी पाएँ भन्दा हाम्रो जीवन दाहाल अङ्कलले पनि बच्चैबाट अब दोहोरी साँझमा काम गर्नुभएको, उहाँले पनि यस्ता नदेख्नेहरू त धेरैलाई बेहोर्नु भयो। अनि बेहोर्दै जाँदा चाहिँ अब गणेश सुवेदी दाई, सुकमान परियार दाई हुन्थ्यो। सुकमान परियार दाईले त पछि धेरै पढ्नु भएन अरे, र गणेश सुवेदी दाईले अमरसिंहबाटै सम्भवतः एसएलसी दिनुभयो होला। तर अमरसिंहमा जे होस् एसएलसी दिनुभयो। अनि पछि उहाँले त्यहीँ अमरसिंहमै म्युजिक सिकाउनुहुन्थ्यो। भनेको हाम्रो जीवन दाहाल, गणेश सुवेदी दाईहरू केही वर्ष पोखराको दौतरी दोहोरी साँझमै काम गरेर अहिले जुन म त्यहाँ काम गरिरहेको छु। अनि त्यसै गरी अब त्यस्तो त्यस्तो भयो होइन। र मेरो अहिले मैले गरेको दौतरी दोहोरी साँझमा दृष्टिविहीनलाई नराम्रो किन पनि गर्दैनन् भने जीवन दाहाल हाम्रो अङ्कलले मैले पछि भन्छु भनेको थिएँ हो। त्यो अहिले गरेको दोहोरी चाहिँ किन ब्लाइन्ड मैत्री छ भने नदेख्नेको हाम्रो जीवन अङ्कलले मभन्दा केही उमेरमा उहाँले त्यही दौतरी दोहोरी साँझमा काम गर्नुभयो। अहिले हाम्रै अङ्कललाई चिन्ने कतिपय कर्मचारीहरू दौतरी दोहोरी साँझमा छन्, दोहोरी सञ्चालकहरू अरे भनौँ न त्यहीँ छन्। कहिले कहिले बेला बेलामा वार्षिक उत्सव के के भयो भने जीवन दाहाल अङ्कलहरू आइरहनुहुन्छ। त्यसले गर्दा पनि अहिले गरेको दोहोरी साँझमा चाहिँ त्यस्तो थिएन। र अब केही न केही चुनौती त हुन्छ हामीलाई। अब त्यस्तो दौतरीमा चाहिँ त्यस्तो मलाई झन् अझै मलाई त दौतरीसँग त के छ भने कहिले कहिले पर्सनलमा फोन घुमाउन लाउँछन्, फोन घुमायो भने पर्सनल टिप्स अब मलाई पनि आउँछ होइन। त्यो अरू दोहोरीभन्दा मलाई दौतरी दोहोरी साँझ लाग्छ। मैले यो दौतरीभन्दा अगाडि गरेको दोहोरी साँझमा ब्लाइन्डलाई अलि हेप्थेँ अरे भन्ने सुनेको थिएँ। अनि एउटा गाउने दाई हुनुहुन्थ्यो, उहाँले गीत गाउनुहुन्थ्यो र उहाँले गीत गाउँदा के पनि भन्यो भने अफर आएको गीत चाहिँ त्यो दाईलाई गाउन नदिउँ, त्यो दाईले गीत गायो भने पर्सनलमा टिप्स उहाँलाई आउँछ, हामीलाई आउँदैन पनि भनेर कतिले भन्ने कुराहरू पनि सुन्नमा आयो। यस्ता यस्ता चुनौती भोगियो र यस्ता यस्ता त्यही हो। अब कुराहरू अब यो चुनौतीको बारेमा जति कोट्यायो अब उति आउँछ होइन। यस मोटामोटी यस्तै यस्तै चुनौतीहरू भोग्न पर्छ र यतिखेर आफू अलिकति अब्बल भयो भने त्यस्ता चुनौतीहरू साइड लाग्छन् र आफू फेरि बोल्न सकिएन भने त्यही हो। र यस म स्कुलमा चाहिँ त्यही जीवन दालको थ्रुबाट आएको, हाम्रो बुवा मम्मीको माध्यमभन्दा पनि उहाँको माध्यमले गर्दा त्यहाँ छिर्न पाइयो। उहाँ हुन्थेनन् भने त खै हामीले पढ्न पनि पाइन्थेन जस्तो लाग्छ है। त्यो हिसाबले इन्डियामा त पढिन्थ्यो होला, तर त्यति नेपालमै पढेर केही हुन्छ जस्तो लाग्थेन। त्यो पछि त्यही नै भन्नुपर्छ। र अब हजुरले भन्नुभएको थियो, अब अहिलेलाई चाहिँ म एउटा ससुरालीमा भन्ने गीतलाई एउटै किबोर्डबाट एरेन्ज गरेको छु, मादलहरू एउटै किबोर्डबाट मिसाएर अहिले चाहिँ म हजुरहरू सामु त्यो गीतलाई चाहिँ बजाएर सुनाउन चाहन्छु। ससुरालीमा सुनिदिनु होला है त। र म मेरो गीत अब मेरो गीतको म्युजिक सुरु गर्छु यहाँबाट। यसमा चाहिँ मैले बजाएको मात्रै है, गाएको होइन, सुन्नु होला। यति नै बजाउन चाहेँ अहिले। अब यो गीत त जति बजायो उति बज्दै जाने हो। पहिलो टुक्का र पहिलो स्थायी पहिलो ठेको हजुरहरू सामु सुनाएँ। ससुरालीमा एउटै किबोर्डबाट मैले एरेन्ज गरेको धुन हो। क्यारिकेचरहरू यसो पछि जोड्दै गरौँला, पहिलो अन्तर्वार्ता अनि गर्दा अहिले यही देखाउन चाहेँ। पक्कै पनि कस्तो हुन्छ कमेन्ट बक्समा कस्तो भयो लेख्नु होला भन्न चाहन्छु।
अनि तपाईँलाई जुन दोहोरी साँझमा चाहिँ जुन गरिने व्यवहारहरू भन्नुभयो होइन, त्यो दोहोरी साँझमा चाहिँ धेरै सहायताबाट चाहिँ तपाईँहरू जानुभयो। अनि तपाईँले बजाएको गीत पनि सुन्न पाइयो। मैले चाहिँ तपाईँलाई गीत गाउन भनेको थिएँ, तर गीतको म्युजिक भए पनि बजाउनु भयो, त्यसको लागि धन्यवाद छ है। फेरि पनि र फेरि बजाउनु होला यो बिचमा कुरा गरिरहँदाखेरि र केही एक्टिङहरू पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। र फेरि पनि म कुराको निरन्तरता नै दिन चाहन्छु। जुन तपाईँले जुन यो किबोर्ड बजाउनु भएको छ, के अरे ससुरालीमा भन्ने होइन, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा होइन, ससुराली जाँदाखेरि चाहिँ के अरे सासूले लखेटिन भन्ने कुरा गर्दै थियो गीत। यसले त मेरो मन एकदमै पगालेको छ होइन। एकदम नेपाली लोक संस्कृतिको एकदम पुरानो गीतलाई तपाईँले टपक्क टिपेर किबोर्ड मार्फत धुन मार्फत चाहिँ मलाई त्यो गीत सुनाउने जुन प्रयत्न गर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद है। मैले एकदम राम्रोसँग सुने र तपाईँको त म जति प्रशंसा गरे पनि म थाक्दिनँ, एकदम राम्रो बजाउनु भएको छ। म हृदयबाट नै एकदम खुसी छु। यतिसम्म बजाउन सक्नु भनेको पनि सानोतिनो कुरो होइन। र अब म कुरा गर्छु म्युजिककै पार्टको बारेमा कुरा गर्छु।
हजुर
तपाईँले यो म्युजिक सम्बन्धी जुन ट्रेनिङ जुन कुराहरू जान्नुभयो, जुन तपाईँले मादलहरू बजाउन अथवा किबोर्डहरू बजाउन विभिन्न चिजहरू जुन जान्नुभएको थियो, यो चाहिँ तपाईँले कतै म्युजिक सम्बन्धी कुनै इन्स्टिच्युटमा अथवा म्युजिक सेन्टरमा चाहिँ तपाईँले कोर्स लिनुभएको हो कि तपाईँले चाहिँ आफैले साथीभाइहरूसँग बस्दा बस्दा आफैले जान्नुभएको हो कि अथवा तपाईँले दोहोरी साँझमा जाँदा जाँदा जान्नुभयो या अथवा घरै बसेर चाहिँ तपाईँले यो म्युजिक चाहिँ आफै सिक्नुभएको थियो?
हजुर
भन्न खोजेको आफैले प्र्याक्टिकल सिक्नुभयो कि अलिअलि बाहिरको पनि सपोर्ट लिनुभयो अथवा कुनै ठाउँमा गएर सिक्नुभयो, यसको बारेमा थोरै चर्चा गर्नुहोला। र त्यसै गरी स्कुलको कुरा गर्दैछु म है, अब स्कुलतिर आउँछु। तपाईँको स्कुलमा चाहिँ तपाईँहरूले चाहिँ कसरी पढ्नुहुन्छ, तपाईँहरूको लिपि चाहिँ कस्तो हुन्छ, मलाई एकचोटि जान्न मन छ है।
हजुर
त्यो स्कुलमा चाहिँ अब देख्नेहरूसँगै बसेर पढ्नुहुन्छ कि दृष्टिविहीनहरूको लागि छुट्टै क्लास हुन्छ कि एउटै क्लासमा हुन्छ कि, यो पनि मलाई जान्न मन लाग्यो।
हजुर।
र अर्को कुरा भनेको तपाईँहरूले कसरी पढ्नुहुन्छ है, त्यो कसरी पढ्नुहुन्छ र तपाईँहरूको किताब चाहिँ कस्तो हुन्छ, माध्यम चाहिँ के हो, कुन कुन माध्यमको प्रयोग गरेर चाहिँ पढ्नुहुन्छ। जस्तो हाम्रो जस्तो मसित हुँदैन होला पक्कै पनि। मैले कता कता सुनेको होइन, रेडियोहरू टिभीहरूमा सुनेको, दृष्टिविहीनहरूको पनि छुट्टै पढाइ हुन्छ अरे, छुट्टै चाहिँ किताब हुन्छ अरे भन्ने सुनेको छु, ब्रेल लिपि हुन्छ भन्ने सुनेको छु है।
हजुर हजुर
कस्तो कस्तो खाले त्यो खै त्यो के एउटा थोप्ला थोप्ला जस्तो भन्छन् नि है, मैले सुनेको है, मैले हेरेको पनि छैन मैले होइन, त्यो कस्तो हुन्छ ब्रेल लिपि एकचोटि मलाई त्यो जानकारी गराउनु होइन।
हजुर
अनि त्यसमा चाहिँ त्यो ब्रेल लिपि त भयो, अनि तपाईँले जुन पढ्दाखेरि कतिको अप्ठ्यारो हुन्छ, जस्तो देख्नेहरूसँगै बस्दाखेरि उनीहरूले तपाईँलाई कतिको सहयोग गर्छन्, कतिको हेल्पफुल गर्छन् होइन। अनि ब्ल्याक व्हाइट बोर्ड क्लासमा टिचरहरूले लेखाइदिनु भएका जुन कुराहरू हुन्छ नि व्हाइट बोर्डमा, ती कुराहरू चाहिँ तपाईँले कसरी सार्नुहुन्छ र तपाईँको लिपि चाहिँ कस्तो हुन्छ र के लेख्नुहुन्छ अनि किताबहरू चाहिँ कस्ता हुन्छन्, यसको बारेमा थोरै जान्न पाऊँ।
हजुर।
र तपाईँहरूको परीक्षा चाहिँ कसरी हुन्छ है, जस्तो सरहरूले तपाईँहरूलाई सोधेर लिनुहुन्छ कि अथवा आफ्नो कोही सहयोगी राख्ने हो कि, तपाईँहरूको परीक्षा लिने सिस्टम चाहिँ अथवा प्रणाली चाहिँ कस्तो रहेको छ, यसको बारेमा पनि थोरै जानकारी गराउनु होला।
अब यस्तो हुन्छ, सन्तोषजीले सोध्नु भएको कुरो अब एकदम एकदम हजुरले एकदम गहिरो तर्क सोध्नुभयो हो। अब नदेख्नेहरूको अब लिपि चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा हामीले लेख्ने कुरोलाई सिलेट स्टाइलस भन्ने एउटा हुन्छ। त्यो सिलेट चाहिँ एउटा ढड्डाभन्दा सानो भए तापनि अलिकति भनौँ न ढड्डाभन्दा केही सानो हुन्छ।
हजुर। हजुर।
अनि कलम चाहिँ एउटा गाउँमा एउटा जुन भुरुङ हुन्छ नि हो त्यस्तै आकारको हुन्छ, त्यहीँ काँटी ठोकिएर बनाइएको हुन्छ र साइडमा एउटा चार्ट पेपर जस्तो पेपरमा चाहिँ हामीले लेखिन्छ।
हजुर।
त्यो लेख्दा चाहिँ हामीले सबैभन्दा गाह्रो भनेको त सुरुमा त हामीले अङ्कको नम्बरै घोक्नुपर्ने हुन्छ, त्यही त्यहाँ चाहिँ हुन्छ। र त्यो सिलेटमा चाहिँ छवटा डटहरू हुन्छ। छवटा डट भनेको हाम्रो सूत्र हो। क भनेको 1 3 क, 4 6 ख, 1 2 4 5 ग, 1 2 6 घ, यस्ता यस्ता अब लेख्ने अब भनौँ न हाम्रा उसका सूत्रहरू हुन्छन्।
हजुर।
यही सूत्रहरूलाई पहिला कण्ठ गर्नु पऱ्यो। कण्ठ गरिसकेपछि हामीले अब भनौँ न त्यही कण्ठ गरिसकेपछि बल्ल त्यसलाई अब लेखाइमा कन्भर्ट गरिन्छ। त्यही हो, क भनेको 1 3 भनेपछि 1 र 3 खोप्नु पऱ्यो। पहिला त हामीले कदेखि यहाँ 1 देखि 4, 1 1 देखि 4 भन्नु आएछ, 1 देखि 100, 1 देखि 100 होइन, 0 देखि 9 होइन, कदेखि यहाँ 0 देखि 9, अदेखि अब यताको अ लगायत अब सम्पूर्ण कुराहरूको अब सूत्रहरू घोक्नुपर्ने हुन्छ। त्यहाँमाथि फुल स्टपको चिन्ह, क्वेसन मार्कको, अल्पविराम भनौँ न, यी सबैका चिन्हहरू त पहिला कण्ठै गर्नुपर्ने हुन्छ। त्यो कण्ठ गरिसकेपछि अब हुन्छ। अब हामीले पढेको स्कुलमा चाहिँ अब यो नदेख्नेहरूलाई नर्सरी, एलकेजी, युकेजी यता कहिले पनि पठाएनन्। र कोही कोही स्कुलमा अब अरू अरू स्कुलमा त ब्लाइन्डहरूले नर्सरी पढे, एलकेजी त्यो त मलाई थाहा भएन।
हजुर।
तर एउटा दबाब चाहिँ के हुन्थ्यो भने अब नर्सरीहरूमा पनि त्यति पढाइ त हुन्न होला, तर हामीले चाहिँ नर्सरी, एलकेजी र युकेजीमा पाउने ज्ञान चाहिँ त्यही ब्रेल कक्षा हुन्छ हामीलाई होस्टेलमा। त्यो बेसिक लेभलको चाहिँ हामीले देख्ने, त्यो बेसिक लेभलको चाहिँ सँगै हामी नदेख्ने अहिले नै पहिला भनौँ न सबै स्टार्टका कुराहरू स्टार्टदेखि भनौँ न जिरो लेभलदेखि केही अङ्कहरू शब्द लेख्नेसँग त्यहीँ ब्रेल त्यही होस्टेलमा सिकाइदिन्छ।
हजुर।
त्यो पछि एक कक्षा दुई कक्षा चढ्दा चाहिँ हामी देख्नेहरू चाहिँ बसेर पढ्नुपर्ने हुन्छ होइन। अब अगाडि नै अब नर्सरीमा लगेर हालिदियो भने त अब त्यहाँ पढाउने हुँदैनन्। र पछि अगाडि हामीले सुरुमा त हामी होस्टेलमै बसेर होस्टेलको एउटा क्लासरुममा बसेर पढिन्छ भनौँ न, होस्टेलमै आँखा नदेख्नेले पढाउँछ, सबै आँखा नदेख्नेले हुन्छ, सबै त्यही अनुसारको हुन्छ। र जब हामी शब्दहरू जानियो, लेख्न जान्ने, पढ्न जान्ने, बुकहरूको भनेको सार्न सकिने भएपछि एक कक्षा दुई कक्षा तिन कक्षामा हामीलाई पुऱ्याइन्छ। दुई कक्षा एक कक्षा म आफू चाहिँ त्यो बेसिक लेभलको सिकेर सिधै दुईमा भर्ना भएको। अन्त पछि दुई तिन कक्षामा पढेपछि चाहिँ देख्नेहरूसँग घुलमिल हुनुपर्ने हुन्छ। बच्चामा त त्यति चुनौती हुँदैन थियो। देख्नेहरूसँग गएपछि अब त्यही हो, त्यहाँका सर मिसहरूले अब त्यही हो नदेख्नेहरूलाई फर्स्ट सेकेन्ड थर्ड बेन्चमा राखिदिन्थे, किनभने लास्ट बेन्चमा बस्यो भने हल्ला गरेर सरहरूले पढाएको कुरो हामीले टिप्न पाउँदैनौँ।
हजुर।
एक त पहिला कुरो हामीलाई बुक नै अब फेरिएको बेलामा 6 महिना नकटेसम्म हामीलाई बुक नै पाउन गाह्रो हुन्थ्यो होइन। ल मानौँ यो वर्ष शैक्षिक गतिविधि अनुसार क्लास 2 देखि 9 सम्मको बुक फेरियो भने फेरिसकेपछि देख्नेहरूको चाँडै आउँथ्यो भने हाम्रो 6 महिना 7 महिना लाग्थ्यो त्यो बेला, मलाई पनि याद छ होइन।
हजुर।
मैले भने 6-7 महिनापछि नै 3-4 कक्षामा नयाँ फेरिएको बुकहरू पाएको छु। त्यो हिसाबले पनि हामीलाई फर्स्ट सेकेन्ड थर्ड बेन्चमा राखिदिन्थे र रोटेसनकै कुराहरू हुन्थे। हामी ब्लाइन्डहरू बसेको बेन्चलाई रोटेसन हुन्थेन, अरूलाई हुन्थ्यो होइन।
हजुर।
अनि जसले गर्दा चाहिँ अब ब्लाइन्डहरूसँग जो जो देख्नेहरू बस्छन् उनीहरूले चाहिँ अब फाइदा पाए। र अर्को कुरो भनेको व्हाइट बोर्डमा लेखेको कस्तो हुन्छ भने हामीले अब बेसिक लेभलको लेख्न सिकिसकेपछि देख्नेहरूले त्यो व्हाइट बोर्डमा लेखेको एउटाले भनिदिन्छ। जस्तै भनौँ पाठ 1 मेरो देश भन्ने ल भनौँ 3 कक्षाको कविता छ, एउटा देख्नेलाई लिएर म बसिरहेको हुन्छु, ल बाबु मिसले लेखाइदिएको र त्यहाँ कविता बोर्डमा लेखाइदिनु रहेछ भनिदेऊ त भनिन्छ। भन्छ ल दाइ लेख्नु है भन्छ, पाठ 3 मेरो देश शीर्षक भन्छ। मैले नि त्यो सिलेट कलमले पाठ 3 मेरो देश हुन्छ, अनि कति खोजेँ चित्र मैले बोकिनँ, ए जेस भनौँ न, ती सबै कुराहरू उसले भनिदिन्छ। उसले भनेको हामीले यहाँ आफ्नो भाषामा लेखिन्छ। तर अब रमाइलो कुरो के हुन्छ भने मैले लेखेको नि उसले बुझ्दैन, उसले लेखेको नि मैले बुझ्दिनँ, तर शब्द एउटै हुन्छ।
हजुर।
तर पढेर चाहिँ उसले जे भनेको मैले उसलाई चाहिँ त्यो छाम्दै पढेको छैन चाहिँ उसले हेरेर पढ्छ भने हामीले छामेर पढिन्छ, एउटा फरक चाहिँ त्यो। त्यसरी हामीले पढिन्छ र इक्जाम पनि हामीले दिन्छौँ।
हजुर।
इक्जाम दिँदा चाहिँ हजुरलाई एउटा कुरोको कौतूहल त लाग्न सक्छ, म अहिले भनिदिन्छु। त्यो कौतूहल त के भने तपाईँले इक्जाम दिनुहुन्छ, त्यो इक्जाम दिइसकेपछि ल मानौँ नेपालीको इक्जाम दिनुभयो, सन्तोषजीले मलाई भन्नु होला नेपालीको इक्जाम दिनुभयो र अब भनौँ तपाईँहरू त अब देख्नेहरूसँग पढ्दा त तपाईँहरूले लिपि त बुझ्दैनन्, मिसहरूले कपी कसरी चेक गर्छन् भन्ने कुराहरू पनि सब दर्शक सामु र हाम्रै सन्तोषजीलाई पनि त्यो लाग्न सक्छ। त्योमा चाहिँ यस्तो हुन्छ, अब जस्तै मानौँ हामीले इक्जाम चाहिँ हामीले छुट्टै रुममा दिन्छौँ, होस्टेलमै बस त स्कुलमा देख्नेहरूले तल स्कुलमा बसेर इक्जाम दिन्छन् भने हामी नदेख्नेहरूलाई चाहिँ होस्टेलमै इक्जाम दिनुहुन्छ। तलबाट क्वेसन छापिन्छ र एक दुई तल चाहिँ क्वेसन निकालिन्छ र त्यहाँको एक दुईजना मिसहरू दृष्टिविहीन छात्रावासमा आएर एउटा क्वेसन दिन्छ र त्यहाँका अब हाम्रो होस्टेलको कर्मचारीहरूले त्यसलाई चाहिँ अब ब्रेलमा त्यो क्वेसनलाई टाइपराइटर अथवा ब्रेल प्रिन्टर, हाम्रो कम्प्युटर पनि छ ब्रेल प्रिन्टर, त्यसबाट चाहिँ ब्रेलमा उतारेर क्वेसनहरू हामीलाई दिन्छन् अनि हामीले ब्रेलमा लेखिन्छ र त्यही टाइप गर्न जान्नेहरूले चाहिँ अलिकति मसी पनि जानेका हुन्छन्, ब्रेल पनि जानेका हुन्छन् भनौँ। ती व्यक्तिहरू चाहिँ अलि के भनौँ न 50 त्यही 100मा 60-70% देख्ने अथवा ब्लाइन्डहरूको बारेमा देख्ने भएर पनि ब्लाइन्डहरूको लिपिको बारेमा थाहा भएको देख्नेहरू पऱ्यो भने चाहिँ उनीहरूले जब हामीले मानौँ ल जाँच दियौँ, उनीहरूले चाहिँ त्यसलाई हामीले जस्तो लेखेछौँ त्यस्तै अब मसीमा ट्रान्सलेट गरेर त्यो कपीलाई स्कुलसम्म पुर्याइदिन्छन्।
हजुर।
त्यसरी चाहिँ हामीलाई मार्क्स दिन्छन्। त्यस्तो चाहिँ हुन्छ र यसरी चाहिँ हामीले 7 कक्षासम्म हामीले यसरी इक्जाम दियो म पढेको स्कुलमा होइन। पूर्वको धरानको ज्ञानचक्षु स्कुलमा त अझै ब्लाइन्डहरूलाई पढ्ने स्कुलै होस्टेलमै बसेर पढ्नु पर्थ्यो अरे 1 देखि 10 भन्ने कुराहरू सुन्नमा आए। त्यो कति सत्य थिए कति थिएन त मलाई थाहा छैन, तर म पढेको स्कुलमा त्यो थिएन र म पढेको स्कुलको कुरा गर्दैछु मैले, त्यो सबैमा यो लागु नहुन पनि सक्छ। जो मैले 7 कक्षासम्म हामीले त्यसरी इक्जाम दिन्छौँ, 8बाट चाहिँ हामीले त्यो लिपिहरू एकदम अलिकति गाह्रो भनौँ न, त्यो एकदम त्यो अब खोज्दा खोज्दै अलिकति टाइम न, अब एक त हामीलाई 1 देखि 7सम्म इक्जाम दिँदा त देख्नेहरूको 3 घन्टा टाइम हुन्थ्यो भने हाम्रो 4 या 4.5 घन्टा, हामीलाई 1.5 घन्टा टाइम थप्नुपर्ने हुन्थ्यो।
हजुर।
छाम्दै लेख्न छाम्दै लेख्न गर्दा अलिकति टाइम लाग्छ भनेर हामीलाई स्कुलले नै टाइम थपिदिन्थ्यो। भने अब 8बाट त कति हुन्छन् हुन्छन् त्यस्तो होइन, कति लामो उत्तरहरू हुन्छन्, के के हुन्छ र त्यस्ता त्यो अवस्थामा हामीलाई हुन्थ्यो।
हजुर।
र झन् 8मा चाहिँ अब होइन यिनीहरूलाई गाह्रो हुन्छ आफूभन्दा एक पछि अब हाम्रो स्कुलले अब 8, 9, 10मा अब 8देखि माथि जति नै स्कुलमा पनि एक ब्याच जुनियर, म अब 8मा पढ्छु भने 7को एउटा मान्छे राखिदिने भनेको आज मेरो इक्जाम छ भने आफू 7मा पढ्ने, लेख्न राम्रो चिन्हहरू जान्ने एउटा देखिन्छ यो।
हजुर।
तर कुनै कुनै बेला त देख्नेहरू पनि गतिलो लेख्न नजान्ने परिदिन्छन् हामीलाई, त्यहाँ पनि घाटा हुन्छ। भनौँ एक ब्याच जुनियर राखिदिएपछि त अब 8मा के पढेको त उनीहरूलाई थाहा हुँदैन होइन, त्यसरी राखिदिन्छन्। अनि त्यो देख्नेहरूले क्वेसन पढ्छन्, हामीले उनीहरूलाई एन्सरहरू भन्ने चाहिँ हुन्छ। हो त्यसरी 8बाट हामी माथि त्यसरी जान्छौँ र हाम्रो होस्टेलमा 10सम्म त्यसरी पढाइ हुन्छ। र त जुन 8देखिको सहयोगी हुन्छ नि हामीलाई लेखिदिने, त्यो सहयोगी चाहिँ स्कुलले नै 1देखि भनौँ न स्कुलले नै व्यवस्था गरिदिन्छ।
हजुर।
सहयोगीहरू चाहिँ 8देखि 10सम्म स्कुलले व्यवस्था गरिदिन्छ र अब 11बाट त होस्टेलले नराख्ने भएपछि त्यो सहयोगी नै आफैले खोज्नु पऱ्यो, बाँकी कुरा अब आफैले गर्नुपर्ने हुन्छ। 1देखि 10सम्म त अब होस्टेलले सहायता दियो भन्नु पऱ्यो, त्यसरी हुन्छ। र म्युजिकको कुरा गर्नुपर्दा अब मैले म्युजिक चाहिँ अब अलिअलि भनौँ न, म्युजिक चाहिँ मैले यस्तो हो, अब
म्युजिकको कुरा गर्नुपर्दा म्युजिक चाहिँ मैले अलिअलि होस्टेलमा नि, म पढेको होस्टेलमा अब शुक्रबार र शनिबार म्युजिक क्लास सिकाइ हुन्थ्यो, त्योबाट नि अलिअलि इम्प्रुभ भयो। र त्यस्तै गरी अब विशेष त स्कुलबाटै गर्दा भयो। म फेरि बच्चैबाट अब मादलको, अब यो मादलको भालेपोथी भाग बोतलले ठोकेर बजाउने, अनि गाउँमा अनि बाँसुरीको जस्तो साउन्ड निकाल्नको लागि पात बजाएर प्याँ गरेर अलिकति सर्दो रहेछ कि कसरी हल्ला आयो भने नेपाली हामी जस्तो बनाउँथेँ, तर पुरै नट त जान्थेन। त्यस्तो इन्ट्रेस्ट भएपछि अब बच्चैबाट इन्ट्रेस्ट भएको, झन् स्कुलमा त लाइभ बाजा देखेपछि त सिकिने नै भयो। त्यसले भनौँ सुरुमा मैले अब स्कुलमा सिकेँ बेसिक लेभलको, स्कुलमा सारेगम र अलिअलि लोकगीत बजाउँदा बजाउँदै अब दोहोरी क्षेत्रमा पछि एसएलसी पछि नै दोहोरी क्षेत्रमा बजाउन सक्ने जतिको भइगयो। त्यसरी दोहोरी साँझमा पनि सिकियो। अनि अलिअलि अब गीतहरू सुन्ने, गीतहरूको पिसहरू उठाउन सक्ने क्षमता नि ममा भयो। र त्यो पछि बिस्तारै बाँसुरीहरू त अब सबै बाजा इन्स्टिट्युटमा छिर्ने कुरो हुन्थेन, अनि त्यो पछि साथीहरूको माध्यमबाट पनि सिकियो। त्यसरी चाहिँ मैले सिकेको हो। त्यसरी चाहिँ अहिलेसम्म यत्तिको भइएछ भन्नुभयो सन्तोषजी यो म्युजिक र मेरो क्लासको बारेमा।
तपाईँले जुन कुरा भन्नुभयो होइन, के अरे राइटरहरू पनि राखेर हामी जाँच दिन्छौँ र प्लस अनि ब्रेल लिपि भन्ने हुन्छ अनि भुरुङ जस्तो चाहिँ कलम हुन्छ, त्यसमा चाहिँ हामीले खोपेर लेख्ने भन्ने कुरा भयो होइन। जस्तो अब 1 3 ग, 4 6 ख अनि 1 2 4 5 ग जस्तो लाग्छ मलाई हो, त्यो त मैले बुझेँ।
हजुर हजुर
जस्तो अब हामी मध्य मध्यतिर आइपुगेका छौँ है। जस्तो अब राइटर राख्दाखेरि अब तपाईँले भनेकै उसले लेखिदिने हो होइन, राइटर पनि सानोतिनो क्लासको राख्ने हो। अनि तपाईँहरूले त चित्रहरू पनि त्यहाँ क्वेसन पेपरमा दिएको हुन्छ, अनि चित्रहरूको हकमा चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर
अब चित्रहरू बनाउन मिल्छ कि मिल्दैन? हामीले अब लेखेर पढ्न त मिल्ने भयो होइन, अब लेखेर पढ्न पनि मिल्ने भयो र प्लस अब उल्था पनि हुने भयो। जस्तो ब्रेल टिचर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ देख्नेको भाषामा चाहिँ अथवा देख्नेले बुझ्ने गरी चाहिँ उहाँले ट्रान्सलेट गरिदिनुहुन्छ। अनि तपाईँहरूको चित्र हुन्छ कि हुन्न?
हजुर
चित्रहरू बनाउने जाँचमा चाहिँ चित्रहरूको क्वेसनहरू हुन सक्छन्, त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ? र म्याथका कुराहरू होलान् होइन, म्याथहरू पनि तपाईँहरूले के गर्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न भन्न खोजेको, सक्नुहुन्छ भनेर भन्ने त्यस्तो भन्न खोजेको होइन। म्याथको इक्जाम दिँदाखेरि केही बाधाहरू आउँछन् कि आउँदैनन् होइन, यिनी कुराहरू भयो। अनि यो अरूभन्दा नि विशेष गरी चित्रहरू चाहिँ तपाईँहरूको हुन्छ कि हुन्न, यो चाहिँ मैले जान्न खोजेँ। र अब चाहिँ जस्तो तपाईँसँग क्यारिकेचर लगायत विभिन्न प्रतिभाहरू पनि रहेका छन् र हाम्रो प्रयास मिडिया च्यानल हेर्नुभएका दर्शकबिनहरूलाई अब एउटा सानो क्यारिकेचर सुनाउने हो कि भन्ने मैले सोचेँ है। एउटा मिठो छोटो मिठो एउटा क्यारिकेचर सुनाऊ।
हजुर
र आदरणीय श्रोताबिन तथा दर्शकबिनहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो प्रयास मिडिया युट्युब च्यानल र यतिखेर म पोखराका दृष्टिविहीन साथी दिलीप भण्डारीसँग यतिखेर मैले अन्तर्वार्ता लिइरहेको छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला र लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। र आजको इन्टरभ्यूबाट तपाईँले पक्कै पनि केही न केही कुराहरू बुझ्ने मौका पाउनुहुनेछ। र फेरि पनि म प्रसङ्गतिर आएँ। अनि दिलीपजी, तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन है, अब जाने जाने बेला पनि हुन लाग्यो होइन, एउटा हामी क्यारिकेचर पनि सुन्छौँ र तपाईँको मुखबाट एउटा सानो गीतसहित है, किबोर्डमा एउटा सानो गीत सुनेपछि अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आउने मैले निचोड निकालेको छु। जस्तो तपाईँलाई कहिलेकाहीँ लाग्छ होला नि, जस्तो अब म चाहिँ नदेख्ने भए म चाहिँ किन यस्तो भएको होला, मैले अब केही गर्न सक्छु कि सक्दिनँ, अब मलाई किन नदेख्ने बनाएको होलान् होइन, मनमा कहिलेकाहीँ भावनाहरू उठ्छ नि, जस्तो म केही गर्न सक्दिनँ कि किन मलाई भगवान्ले यस्तो बनाए भन्ने तपाईँले कहिलेकाहीँ त्यस्तो धिकार्ने सिकार्ने त्यस्तो त तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर हजुर
जस्तो कि अब मैले भन्न खोजेको, मैले के भने भने तपाईँलाई मनभित्रकै कहिलेकाहीँ पर्न सक्छ नि त, अब देख्नेहरूले त त्यत्रो कामहरू गर्छन् होइन, हामीलाई के यस्तो हामीलाई दिएको, हामीलाई किन यस्तो जिन्दगी दिएको होला, यस्तो जिन्दगी बाँच्नुभन्दा त नबाँच्नु ठिक, यताउति त्यस्तो मनमा त्यस्ता त्यस्तै कुराहरू खेल्छन् कि खेल्दैन, पहिला पहिला खेल्यो होलान् होइन।
हजुर।
अनि तपाईँले चाहिँ पढ्नुभयो, यो चाहिँ एकदम खुसी लाग्यो मलाई होइन। जस दृष्टिविहीन भएर पनि पढ्नु होइन, आफ्नो खुट्टामा उभिनु भनेको त्यति सानोतिनो कुरा होइन। समाजमा पनि केही न केही उदाहरणीय काम गर्नु होइन, म्युजिकको क्षेत्रमा लाग्नु, यो चाहिँ त्यति सानो नमान्नु होला। र तपाईँले जुन काम गर्नुभएको छ त्यो तपाईँको काम देखेर म पनि प्रफुल्लित भएको छु, किनकि आज एउटा सामान्य दृष्टिविहीनले पनि म्युजिकमा काम गरेर खाला भन्ने जुन सोच आएको छ नि, जुन राम्रो काम गरिएको छ, यसले समाजलाई पनि धेरै राम्रो सन्देश दिएको छ। जस्तै पहिला पहिला हाम्रो समाजमा के हुन्थ्यो भने दृष्टिविहीनहरूले के गर्न सक्थे र, यिनीहरू त घरभित्रै बस्ने हुन्, त्यही अरूले जे दियो त्यही खाने हुन् भन्ने, अनि यिनीहरूलाई त त्यही सहयोग गर्ने हुन् भन्ने हुन्थ्यो होइन।
हजुर
तर आज अब अहिलेको जमानामा त्यस्तो भएन, दृष्टिविहीन भन्दैमा घरैभित्र बस्ने, बाहिरै ननिस्किने हुँदो रहेछ भन्ने कुरो केही केही कुराहरू पनि फेरिएको भन्ने कुरामा चाहिँ मलाई महसुस लाग्यो।
हजुर।
किन भन्दा हिजोको समाजले हेर्ने दृष्टिकोण र आजको समाजले हेर्ने दृष्टिकोणमा धेरै आकाश धरतीको पातलको फरक आएको छ। र चाहिँ अब तपाईँले एउटा सानो क्यारिकेचर र एउटा गीत, त्यसपछि हामी कार्यक्रमतिर लगभग अन्त्य अन्त्यतिर आउनेछौँ है।
अब यस्तो हुन्छ, अब यो भन्नुभयो ब्लाइन्ड भएर अब कस्तो जिन्दगी धिक्कार लाग्ने भन्ने कुरा यस्तो। अब कुनै बेला कस्तो हुन्थ्यो, अब गाउँतिर जाँदा होस्टेलबाट गइन्थ्यो, गाउँमै आएर बसिन्थ्यो। त्यति भनौँ न यस्तो दोहोरी साँझमा अलिकति मलाई त्यति चाहिँ ज्ञान थिएन, दोहोरी साँझको बारेमा अलि ज्ञान थिएन क्या 6-7 पढ्दा ठ्याक्कै अब अलि राम्रोसँग थाहा थिएन है त्यो बेला।
हजुर
खै अब बच्चा दिमागले अब असार साउनमा आफू जत्रो केटाहरू सुरुमा काम नगर्नेहरू उमेर बढ्दै गयो मेलामा पत्याउने है, गाउँतिर के त्यस्तो के खन्जोतको मेलामा पत्याउने। अब हाम्रो त सम्भव नहुने, मम्मी आउने खाना पकाउने खुवाउने, दिदीहरू नि पोखरा जाने, सकियो। कुनै कुनै हिसाबले चाहिँ अलिअलि हुन्थ्यो कि लाइफै यही हो क्या हाम्रो, अर्काले पकाएर खुवाउने खाने गर्ने चाहिँ के हो। त्यो कुनै बेला एकचोटि आएको हो मलाई आउनु त, त्यस्तो सोचेको हो मैले। जब कि हाम्रो साथीहरू मेरै उमेरको साथीहरू मेलामा खन्न गए, फेरि मलाई त्यति बेला अलिअलि देख्ने छु साथीहरू त्यति अलि उस भएन, मलाई पनि कुनै बेला पत्याउला नि खन्जो त्यताउति जस्तो चाहिँ लाग्ने। अब आफ्नो आँखाको भिजनले भ्याउँदैन भन्ने अलि ज्ञान नहुँदा कुनै कुनै बेला 5-6 पढ्दा हाम्रो लाइफ चाहिँ यही हो क्या हो, अरूको अन्डरमा चल्ने। त्यो बेला केही हदसम्म त्यस्तो सोच आएको हो होइन।
हजुर
तर त्यस्तो ब्लाइन्ड भनेर धिक्कारै जन्मेर धिक्कारै भयो त्यस्तो चाहिँ लाग्थेन, किनभने फेरि होस्टेलमा जाँदा विभिन्न प्रसङ्गहरूमा बोल्न पाउँथ्यो, आफू जस्तै पढाउने भएको देख्दा केही हदसम्म भोलि पर्सि त्यही स्थान हामीले पनि पाइहाल्ला नि जस्तो चाहिँ हुन्थ्यो। अब म्याथको कुरा गर्नु पर्दा अब यस्तो हुन्छ, म तपाईँलाई भन्छु। अब म्याथभन्दा पनि पहिला म चित्रात्मक तरिकाले भन्छु। चित्रात्मकमा हामीलाई कुनै पनि अहिले नेपालमा त्यस्तो फ्यासिलिटी थिएन होइन, छैन। अब यस्तो चाहिँ हो। र हामीले चित्रात्मक अब 35 नम्बरको अब एकाउन्टमा चित्रात्मक प्रश्न आयो भने हामीले चाहिँ अब उही टाउको समाउने राइटरले। अब चित्रात्मकमा चाहिँ सरहरूले पनि राइटरले त्यो चित्रको चाहिँ राइटरहरूलाई गरिदिए भन्दा रहेछन् कहीँ कहीँ चाहिँ। अब उनीहरूको सम्भवै नहुने कुरा हो, जस्तो जाने हो त्यस्तो बनाइरह भन्छन्। उही राइटरले नि अब भनौँ न हामीले भने जस्तो चित्र उसले बनाउन जान्दैन भने त उही टाउको समाउने बस्ने हो। ल त्यो 35 मार्क्स हाम्रो लागि गयो होइन, त्यो गयो नै हो। त मैले पहिला एसएलसी दिँदा त्यस्तो थियो भनौँ न, सम्भवै नहुने कुरा त अलिअलि हेरिदिन्छ नि स्कुलले, अब चित्र बनाउनै मिल्दैन भने त राइटरले त्यो गरिदिन्छ, त्यति जाने हो भने बनाऊ, नजाने हो भने पर्दैन भन्छन्। त्यो त हो, के भन्छ उनीहरूले पनि, त्यो चाहिँ हो। अनि म्याथको कुरा हेर्नुपर्दा धेरै गाह्रो हुन्छ, अब सम्झिन पर्ने हुन्छ। कपी भनौँ न कोही कोही हिसाब हुन्छ, भर्खर भर्खर म्याथ सिक्दा 3 4 5 प्लस 3 4 5 कति हुन्छ, 345 प्लस 345 भने अब यताउति सोद्धा त्यो जोड्नु भन्छ 5 5 जोड्यो 10, 10को 0 हात लाग्यो 1, त्यो 0 त्यहाँ गयो, 4 4 8 अहिलेको हात लाग्यो 1 हाल्दा 0 1 आउँछ, 1 0 आउँछ त होइन।
हजुर
अनि 3 प्लस 3 6, अब यस्तरी यस्तरी आउँछ। त्यहाँ अब कति कति रहेथ्यो, कति कति थियो, अब हातमा कति लागेको थियो त्यो घोक्नु पर्ने हुन्छ, देखिन्थ्यो त। 5 दुना 10, 10को 0 हात लाग्यो 1 हुन्छ, त्यहाँ हात लाग्यो 1 र 0 त्यहाँ लेख्छन्, टिक लगाउँछन्। त्यो हामीलाई सम्भव छैन।
हजुर
अनि त्यो एउटा पो सम्झिन्छ फेरि, अब 4 4 8 हात लाग्यो 1 हाल्दा 9, त्यहाँ 9 0, त्यसरी हामीलाई सम्झिन गाह्रो हुने क्या। अब त्यो बिर्स्यो भने त छैन, कसरी गरेको थियो अरे अनि यत्तिकै त हामीले जोडिन्छ 345मा। अब 345 त अब त्यो त जोडिन्छ, त्यो त नौलो कुरो भएन, 6वटा 100 र 90 त हो, त्यो कुन चाहिँ कुरो भएर त्यो त जोडिन्छ। तर भनौँ न सुरुमा त्यो सिकाउँदा चाहिँ त्यो हामीलाई अलिकति गाह्रै हुने क्या। अब त्यस्ता कुराहरू, अरू घाताङ्कका कुराहरू, यो जुन काट्ने कट हुने यस्ता यस्ता कुराहरू लगायत यो सम्पूर्ण चिजहरू झ्याउ हुने त्यस्तो हुन्थ्यो। यस म्याथमा धेरै नै हामीलाई गाह्रो हुन्थ्यो। र क्यारिकेचर गर्नु भन्नुभएको रहेछ। म अब त्यही हो, मैले आफ्नो म्याथमेटिकल्स र चित्रात्मकमा हामीले पाउने दुविधाको बारेमा भनिदियौँ। र तपाईँहरूसँग म केही क्यारिकेचर गर्न चाहन्छु। पहिला पाँडेको स्वर, तेरो खबर के छ बनिया बन्टा। त्यस्तै गरी अब कुकुरको स्वर निकाल्न गइरहेको छु। त्यस्तै गरी यो अब थोरै यो कुखुराको स्वर यस्तै हो। अलिकति घाँटीको प्रब्लम भएर त्यति सकेको छैन, यस्तरी यस्तरी कराउँछु र यिनीहरू चाहिँ हुन्। र अब एउटा गीत पनि गाउनु भन्नुभएको रहेछ। मैले यहाँ एउटा म्युजिक ट्र्याक बनाएको छु, जुन गीतलाई हाम्रो पुरुषोत्तम नेउपाने दाइ र हरिदेवी कोइराला दिदीले गाउनुभएको गीत चिन्ताबाट झन्, यो गीतलाई यसो आफ्नो किबोर्डबाट गाउन गइरहेको छु। कस्तो हुन्छ सुनिदिनु होला। यो यसमा एउटा डेमो नै बनाएको छु एउटा टुक्काको, सुनिदिनु भन्दै म मेरो म्युजिक सुरु गर्न चाहन्छु यहाँबाट। सुन्नुभयो र अगाडिको जे होस् के मादलहरू हालेको छ। धोका दियो बैगुनी पापीले दिलको ढोका खोलेन चापीले चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, बैगुनी पापीले दिलको ढोका खोलेन चापीले चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, हो रोएको रोए छ खुसी छैन मन। यो यति नै गर्न चाहेँ अहिले, कस्तो हुन्छ यसो सुझाव दिनु होला है त।
र एकदमै राम्रो बजाउनु भयो गीत होइन, र क्यारेकेचर पनि राम्रो गर्नुभयो कुखुराको, कुकुरको होइन। यस्तै यस्तै प्रतिभाहरू फेरि पनि आउनेछन् होइन। र के गर्नु अब, तपाईँसँग कुराकानी गर्ने मन त थियो होइन, तपाईँसँग धेरै कुराहरू गर्न मन थियो, तर के गर्ने समयले चाहिँ अब नेटवर्क काटिसकेको छ। र अन्तिममा जाने बेलामा हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकबिनहरूलाई तपाईँले केही भन्नुपर्ने, केही छुटेका कुराहरू केही छन् कि केही छन् भनी भन्नुहोला होइन। अब तपाईँ हामी फेरि अर्को कुनै कार्यक्रममा भेटौँला होइन। अब आज तपाईँसँग धेरै कुराहरू गर्ने मन थियो, तर अब के गर्नुहोस्, हामी समयअनुसार चल्नुपर्ने हुन्छ, समय पनि एकदम घर्किएको छ। र हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरिरहनुभएका आम दर्शकबिन तथा श्रोताबिनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यो च्यानल मार्फत र के आग्रह गर्न चाहनुहुन्छ? र अनि जाने बेलामा चाहिँ दृष्टिविहीनहरूले अब चाहिँ घरैभित्र नबसिकन अब केही न केही गर्नुपर्छ भन्ने कुरो सन्देश त यहाँबाट पनि आयो होइन। केही केही कुराहरू गर्नुपर्छ, आफैले नगरेर अरूले कसैले गर्दिन्न भन्ने कुरो पनि आजको भिडियोबाट चाहिँ थाहा पाइयो होइन। जस्तो तपाईँको कुरा सुनेर पनि हामीले जीवनमा चाहिँ धेरै ठुल्ठुला सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, सङ्घर्ष नै जीवन हो। तर एउटा कुरा पनि के सिकियो भने सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ, तर फलको चाहिँ आश गर्नुहुन्न। भन्न खोजेको मैले आजै काम गरेँ भने मलाई आजै फाइदा होस्, आजै मैले भने जस्तो होस् भोलि नै मैले भने जस्तो होस् भन्ने नभइकन धैर्यता भएर, सहनशीलता भएर जुनसुकै बेला पनि हुनसक्छ। तर कर्म गर्नु सबभन्दा ठुलो कुरो भन्ने कुरो आजको यस भिडियोबाट बुझ्न सकेँ मैले होइन। र हामी जति पनि दृष्टिविहीनहरू हुनुहुन्छ तपाईँहरूकोतिर होइन, अथवा नेपालभरि जताततै जे भए पनि हार खानुहुन्न, जिन्दगीबाट हार खानुहुन्न। जिन्दगीलाई चाहिँ तपाईँ हाम्रै हातमा छ, जिन्दगीलाई कसरी बुझ्ने कसरी चलाउने भन्ने। जसले हार खान्छ, जो जिन्दगीबाट टाढिन्छ, उसले खासै केही पनि गर्दैन। जिन्दगीलाई त कसले के दिन्छन् कसले के दिन्छन् होइन, सबैलाई सबै थोक भएको हुन्न, कोहीलाई टेन्सन बढी भएको हुन्छ, कोहीलाई के भएको हुन्छ होइन। भगवानको लीला हो, भगवानको लीलालाई कसैले पनि नकार्न सक्दैन। र तसर्थ जाने बेलामा के भन्न चाहनुहुन्छ हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरिरहनुभएका आम श्रोताबिन तथा दर्शकहरूलाई?
म जाने बेलामा के भन्न चाहन्छु भने जति पनि श्रोताहरूले हाम्रो प्रयास युट्युब च्यानललाई हेर्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला होइन। त्यहाँ हजुरहरूले सब्सक्राइब गर्नुभयो भने थरी थरीका भिडियोहरू, नयाँ नौलो भिडियोहरू हेर्न पाउँछौँ र मलाई पनि अब यहाँसम्म अब सन्तोषजीले आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र त्यसमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ लगायत हाम्रो प्रयास युट्युब च्यानलका सम्पूर्ण श्रोताहरूमा हाम्रो दृष्टिविहीनहरूको जीवन भोगाई भनौँ न, जीवन भोगाई अनि हामीले गर्ने चुनौतीको बारेमा यहाँ एकदम होइन मन खोलेर प्रस्तुत गर्नु पाइयो आफ्नो समस्याहरू भन्न चाहन्छु। र अरू श्रोताहरूलाई पनि के भन्छु भने यो अब जुन अब अपाङ्गहरू छन् उनीहरूलाई चाहिँ हजुरले दयामाया नगर्नुहोस्, बरु उनीहरूलाई सक्नुहुन्छ भने अवसर प्रदान गर्नु। हजुरले जाओ एकपटक भेटेर दिएको 50-60 रुपियाँले यहाँ हुनेवालामा केही चाहिँ हुँदैन भन्न चाहन्छु। र अर्को कुरो भनेको के भने अबका दृष्टिविहीनहरू घरमा सुतेर बस्दैनन्। त्यसै गरी अब एन्ड्रोइड फोनको जमाना आयो, हात हातमा एन्ड्रोइड फोन छ। अब चाह्यो भने उनीहरूले अब जस्तो काम पनि अब गर्न सक्छन्। त्यस कारणले उनीहरूलाई अवसरको प्रदान चाहिँ छ र पहिला पहिलाको जस्तो अनभिज्ञ दृष्टिविहीन हुँदैनन्। र अर्को कुरो म के भन्छु भने दर्शकहरूलाई, दृष्टिविहीनहरू अब अर्काले जे भने त्यही सुनेर दबिएर बस्दैनन्, उनीहरू पनि केही न केही गर्न सक्षम छन्, उनीहरूसँग साधन छ, अहिले स्रोत छ। अब थिए होला नि कुनै अब 10-15 वर्ष अगाडि घरमा थुनिएर बस्थ्यो होला नि, हजुरहरूले दबाउनुहुन्थ्यो होला, तर अब त्यो सम्भव छैन किनभने जमाना परिवर्तन भइसकेसँगै अब सामाजिक सञ्जालहरूको परिवर्तन भयो, डिभाइसहरूमा अब परिवर्तन भयो, उनीहरू दृष्टिविहीनहरूले चलाउन मिल्ने किसिमका डिभाइसहरू आए होइन। त्यस कारणले अब उनीहरूलाई दबाएर चाहिँ अगाडि बढ्छु भन्ने नसोच्नु होला। उनीहरू अब हामी दृष्टिविहीन भए तापनि देशका कुना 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 काप्चामा पुग्न सक्छौँ होइन। अब भनौँ अब जसरी अहिले भनौँ न अब जसरी अहिले अब सन्तोषजीले अब हाम्रो अब भनौँ न चुनौतीहरू भोग्नुभयो, म पनि अब म त एक प्रकारको दृष्टिविहीन भए तापनि म विभिन्न ठाउँमा गएर कार्यक्रमहरू बजाउने जस्ता गरेर देखिन सक्छु र आफू यस म्युजिकमा इन्ट्रेस्ट भएकोलाई भनौँ न हरेक क्षेत्रमा म चाहिँ म्युजिकमा इन्ट्रेस्ट छु भने आफू जस्तै नदेख्नेहरूलाई सिकाउन सक्छु र म नदेख्नेलाई होइन देख्नेलाई पनि सिकाउन सक्छु र हामी त्यस कारणले दृष्टिविहीनहरूलाई नराम्रो नजरले नहेर्नु होला भन्दै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ दिलीपजी, हाम्रो प्रयास मिडिया युट्युब च्यानलमा आउनुभयो र हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आफ्नो जीवन भोगाइका कुराहरू पनि सेयर गर्नुभयो र आगामी दिनमा समय मिल्यो भने फेरि पनि हामी अन्य कार्यक्रममा तपाईँलाई मैले निम्त्याउनेछु। र हाम्रो प्रयास मिडिया युट्युब च्यानल हेरिरहनुभएका आम श्रोताहरूलाई पनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला, लाइक सेयर अवश्य पनि गर्नुहोला। र दिलीपजी, तपाईँलाई यस हाम्रो प्रयास युट्युब च्यानलमा आउनुभयो र आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखराबाट दृष्टिविहीन दिलीप भण्डारी। उहाँसँग आज हामीले दृष्टिविहीनले भोग्नु परेका समस्याहरू र दृष्टिविहीनका केही चुनौती र दृष्टिविहीनले के गर्न सक्छन् र केही अनुभव र केही कुराहरू आज हामीले तपाईँहरूलाई सुनायौँ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला जस्तो लाग्छ, त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। हाम्रो प्रयास मिडिया युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। र अन्तिममा जाने बेलामा हाम्रो युट्युब च्यानल हेरिरहनुभएका आम दर्शकबिनहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँले कुनै पनि काम गर्न सकेन र चाहिँ मेरो काम असफल भयो भन्दैमा जिन्दगीबाट हार खाने काम चाहिँ नगर्नुहोला। पक्कै पनि एक न एक दिन त हाम्रो काम अवश्य नै सफल हुन्छ भन्दै हाम्रो प्रयास मिडिया युट्युब च्यानलबाट म सन्तोष न्यौपाने बिदा हुन्छु। अन्य भिडियोमा फेरि आउनेछु।